हाई गाइज, यहाँ चाहिँ मैले नोड जेएस र भिएस कोड डाउनलोड गरेर राखेको छ एन्ड मेरो सिस्टममा अलरेडी इन्स्टल्ड छ। त म यो भिडियोमा तपाईहरुलाई के हेराउन खोजिरहेको छु भने नि, के तपाईले डाउनलोड गर्नुभएको सफ्टवेयर भ्यालिड छ त, कसैले बिचमा छेडछाड त गरेको छैन, टेम्पर त गरेको छैन, त्यही सब हेराउन खोजिरहेको छु है त। एन्ड त्यो सब कसरी हेर्नु सकिन्छ भने नि बाई युजिङ ह्यास है त। अहिलेलाई मैले यहाँ के गरेको छु भने नि डेस्कटपमा न्यू फोल्डर बनाएको छु त एन्ड त्यसलाई चाहिँ मैले यहाँ भिएस कोडमा खोलेर राखेको छु है त। अब म हैन यो जुन छ नि भिएस कोड, यसको ह्यास निकाल्छु है त। मैले राइट क्लिक गरेँ, त्यहाँदेखि कपी एज पाथ। अब कसरी निकाल्नु सकिन्छ भने नि विन्डोजमा certutil or open SSL use गरेर निकाल्नु सकिन्छ है त। एन्ड बाई डिफल्ट इन्स्टल हुन्छ विन्डोजमा, यदि पुरानो सिस्टम छ भने तिनीहरूमा चाहिँ हुँदैन है त। सो तपाईहरु गुगलमा हेरिहाल्नु है त कसरी डाउनलोड गर्नु सकिन्छ भनेर। सो अब म यसको ह्यास निकाल्छु है त। सुरुमा ओपन एसएसएलले निकाल्छु है त, DGST है त। एन्ड यहाँ अल्गोरिदम दिनुपर्ने हुन्छ SHA 256 256 and म यहाँ यसको पाथ कपी गरेको थिएँ, पेस्ट गरिदिन्छु है त। अब म यहाँ पेस्ट गर्छु सी, पेस्ट होइन इन्टर गर्छु सी। अब यो सफ्टवेयरको यो ह्यास हो है त। एन्ड यो ह्यास कहाँ हुन्छ सी है त, जुनसुकै सफ्टवेयर है, जस्तै मैले यो भिएस कोडको निकालेँ नि त हैन, भिएस कोडको यो डाउनलोड पेज छ है। डाउनलोड पेजको यहाँ तल आउनुहुन्छ भने सी सा छ नि, सा 256 ह्यासेस है त। यो सासम पनि भन्छ यसलाई है त, चेकसम पनि भन्छ सी। अब म यहाँ कन्ट्रोल एफ गर्छु है त सी। मैले यहाँ यसको ह्यास निकालेर यहाँ मैले पेस्ट गरेँ भने सी त मैले यो डाउनलोड गरेको थिएँ त, विन्डोज युजर इन्स्टलर यो है त, यो है त। यदि मैले यो डाउनलोड गरेर हैन यसको ह्यास निकालेँ भने है त यो आउँछ है त, एक्ज्याक्ट यही आउनु पर्यो। यदि एक बिट पनि डिफ्रेन्ट छ भने त बुझ्नु कि यो सफ्टवेयरलाई कसैले बिचमा छेडछाड गरेको छ है त। त्यसै गरी हैन नोड जेएसको पनि निकाल्नु सकिन्छ है त सी। नोड जेएसको यो डाउनलोड पेजमा है यहाँ छ नि भेरिफाई भनेर सी, यहाँ यसरी सकिन्छ है त। यहाँ मैले क्लिक गरेँ सी, सासम छ, त्यहाँदेखि यसरी निकाल्न सकिन्छ गाइज सी। यहाँ कल युज गरेको छ है त, कल पनि अलरेडी इन्स्टल्ड नै हुन्छ। यदि म्याकमा हुनुहुन्छ भने, लिनक्समा हुनुहुन्छ भने कल अलरेडी हुन्छ है त। एन्ड विन्डोजमा पनि मोस्ट अफ the के भन्छ सिस्टममा, लाइक न्यू सिस्टमहरूमा अलरेडी हुन्छ है त। सो म यहाँ के गर्छु, पेस्ट गर्छु है त। एन्ड यो छ नि सासम्स, तब यहाँ बी छ है एक्स, एक्सको ठाउँमा के लेख्नुपर्ने हुन्छ भने जुन छ नि भर्जन 22.16.0 छ है त। सो म यही लेख्छु है त, 22.16 पोइन्ट के छ क्या 0 हैन, सी 0 छ नि त यहाँ हैन। ओके, अब म यहाँ हैन इन्टर गर्छु है त, इन्टर। यसले यहाँ एउटा फाइल डाउनलोड गरिदिन्छ है त सी। अब म हैन यो नोड जेएस छ नि यसको ह्यास निकाल्छु है त सी। म राइट क्लिक गरेर कपी एज पाथ गर्छु है त। अब म यसको ह्यास निकाल्छु है। मैले यहाँ ओपन एसएसएल युज गरेको थिएँ एन्ड यहाँ सर्ट युटिल पनि युज गर्न सकिन्छ है त। Certutil dash hash file and यसको पाथ, त्यहाँदेखि अल्गोरिदम हाल्नुपर्ने हुन्छ त, SHA 256 enter C. अब यो यसको ह्यास हो है त। यो ह्यास हैन म यहाँ गएर यो जुन डाउनलोड भएको छ नि यहाँ सर्च गर्छु है त सी, यसरी गर्छु एन्ड यो कुन इन्स्टलर या त्यसको भनेर दिन्छ है त सी। यो के हो, नोड भर्जन 16.0 सी। त मैले यही डाउनलोड गरेको छु है त गाइस सी। मैले यहाँ कन्ट्रोल एफ कन्ट्रोल भी गर्छु है त सी। ओके, यो एमएसआई भर्जन थियो गाइस, त्यो प्रिभियस थियो, मैले एकचोटि चेक गरेको थिएँ है त। सो प्रिभियसको देखाइरहेको थियो त्यो सी। त मैले यो भर्जन डाउनलोड गरेको छ है त सी। यहाँ डाउनलोडमा हेर्ने हो भने सी सेम छ है त सी। एन्ड त्यसै गरी भिएस कोडको पनि जान्न सकिन्छ है त बाई युजिङ सर्ट युटिल है त। जस्तै मैले हैन भिएस कोडको मैले राइट क्लिक गरेर कपी एज अ पाथ गरेँ भने एन्ड भिएस कोडको निकाल्छु है त। क्लियर गरिदिन्छु। अहिलेलाई म यहाँ के गर्छु, सर्ट युटिलै युज गरिदिन्छु है त। सर्ट युटिल And dash hash file, फाइलको path, त्यहाँदेखि अल्गोरिदम है त SHA-256 C है त। ओके, मैले रङ डालेको छु, सायद ह्यासको स्पेलिङै मिस्टेक रहेछ, एस सी है त। अब यो ह्यास आयो नि त होइन, मैले ओपन एसएसएल युज गरेको थिएँ सुरुमा एन्ड अहिले सर्ट युटिल युज गरेँ है त, दुइटैले सेम दिन्छ है त ह्यास सी। अब म के गर्छु भने यहाँ जान्छु है सी, यहाँ आएर है सी छ नि, सी सा 256 ह्यासेस छ, यहाँ गरेर मैले खोजेँ भने सुरु के हुन्छ है त सी। त यही हो है गाइज। एन्ड तपाईँहरूले कुनै पनि फाइललाई ह्यास बनाउन सक्नुहुन्छ है त, लाइक कुनै पनि फाइलको ह्यास निकाल्न सक्नुहुन्छ। जस्तै मैले यहाँ होइन text.txt बनाएँ होइन, एन्ड यो भित्र मैले हेलो वर्ल्ड लेखिदिएँ है त, hello world see hello world. अब म यो फाइलको ह्यास निकाल्छु है सी, त कसरी निकाल्छु, सर्ट युटिल है त, ल सर्ट युटिल युज गरिदिन्छु, सर्ट युटिल होइन dash hash file, hash file, त्यहाँदेखि यसको पाथ यहीँ छ text.txt and algorithm SHA-256 C. म फेरि मिस्टेक गरेको छ त, ह्यासको स्पेलिङ जहिले मिस्टेक गरिरहेको छु गाइज सी है। अब यो फाइलको ह्यास होइन यो हो है त गाइज। अब मैले यो फाइलमा एक बिट पनि चेन्ज गरिदिएँ भने यो ह्यास टोटल्ली डिफ्रेन्ट आउँछ है त सी। म यहाँ स्पेस मात्र थपिदिएँ है त। अब मैले अप एरो क्लिक गरेर यसको ह्यास निकालेँ भने सी है गाइज, यो जुन छ नि यो ह्यास र यो ह्यास टोटल्ली डिफ्रेन्ट छ है गाइज सी है त। एन्ड यो कतिखेर युज हुन्छ नि गाइज, अथेन्टिकेसन अथोराइजेसनको टाइममा युज हुन्छ है त, त्यतिखेर युज हुन्छ है त यिनीहरू चाहिँ। सो यही भन्नु थियो है त मलाई यो भिडियोमा।